प्रभुजीले भने जस्तो उहाँले काउन्टडाउन सुरु गर्नुहुन्छ अनि त्यसपछि काउन्टडाउन भएपछि सबैजना हाँसौँ। एक लट।
हुन्छ, अनि प्रफिट भाइले रोकेपछि नि हामी रोकिने होइन? ल त ल सुरु गरौँ ल, हाँसौँ ल ल।
सबैले स्पिकर अफ गरेर हाँसे कि क्या हो?
हाँसौँ न भने सबैजना हाँसौँ, म मात्रै हाँसेँ। आज हाँसो दिवस हो।
नहाँस्नु हुँदैन। भयो प्रभुजी, भयो के भयो, साँच्चीकै हाँसै रोकेन अब त।
हँसाउनु भयो।
भयो भने कति हँसाएको। ए तेरिकी।
म यो थोरै रमाइलो गर्न आएको, थोरै अब लन सरले बोलाउनु भयो अनि रमाइलो गरौँ भनेर।
ठिक छ ठिक छ ठिक छ।
आज हाँसो दिवस हो, आज विश्व हाँसो दिवस हो। हामी घरमा जाउँ, हाँसौँ, 5 मिनट हाँसौँ, साथीभाइसँग भेटौँ, हाँसौँ। आज हाँसो दिवस हो, यसलाई चाहिँ मनाउँ है। मैले अहिले भनिहालेँ। यतिखेर त यो हाँस्दाखेरि फेरि स्टकको प्राइसहरू मैले अर्को मोबाइल चलाएको छैन, मैले त्यसै छोडिदिएछु। अहिले यतिखेर हाँस्नको लागि म यहाँ माथि आएको, रमाइलोको लागि।
ल विवेकजीले रेकर्ड बजाउनु भयो कि प्रमोदजी हाँस्नु भएको? अब त्यहाँ कन्फ्युज हुने भयो के। विवेकजीको नि माइक अन छ।
अघि अघि प्रचण्ड, पछि पछि हामी नेपाली। म डराएँ, म भागेँ।
के हो यहाँ त रमाइलो भइरहेको छ विवेक दाइ, कुरो के हो?
गाह्रो छ।
ल ल ल, गाह्रो छ एकदम, धेरै गाह्रो छ है। अब झन् गाह्रो हुनेवाला छ, एकदमै गाह्रो हुनेवाला छ। ल माथि आएर हाँसौँ है, सबै ह्यान्ड रेज गरौँ, माथि आउँ, ह्यान्ड रेज गरौँ ल, सबैजनालाई ह्यान्ड रेज गरेर माथि बोलाउँ त ल, सबै हाँस्ने आज ल, माथि आउनुहोस् सरहरू, सबै हाँस्नुपर्छ आज, एकदमै राम्रोसँग हाँस्नुपर्छ, माथि आउनुहोस्।
मलाई सबै भन्दै
माथि है।
ल ल हाँसौँ हाँसौँ, छोड्ने होइन, हाँसौँ दाइ हाँसौँ।
तेरिका।
ल ल विवेक दाइ, विवेक दाइ, will दाइलाई ल्याऊँ एकचोटि, फेरि will दाइलाई बोलाउँ दाइ एकचोटि। यो ल will दाइ आइसक्नु भयो।
ए भयो नि अब हाँस आइसक्यो हाँस्दा हाँस्दा।
गाह्रो छ।
ल ह्यान्ड रेज गरेर माथि आउनु सरहरू, सबै ह्यान्ड रेज गरेर माथि आउनु ल।
गाह्रो छ।
तेरिकी। उफ।
यहाँ एउटा कमेन्ट आइसक्यो है, यहाँ एउटा कमेन्ट आइसक्यो, नगरपालिकामा फोन गर्दा केटा।
अब गाह्रो भयो यार हाँस्दा हाँस्दा। ए तेरिकी।
ल नगरपालिकामा कसलाई हालियो ल भन्नुहोस् है तपाईँहरू।
आखे।
नगरपालिकामा हो कि पाटन हस्पिटलमा हो? यो चाहिँ हाँसो लाग्यो।
को आयो, को आयो, को आयो?
को यो बजाउने फेरि?
विवेक दाइ टोकम टोकम दाइ।
प्रमोदजी एकछिन माथि आएर मान्छेलाई यार अत्याउनु भयो।
ल को हो फेरि?
कस्तो हाँसेको यार, कस्तो
आत्तिएँ यार म त एकछिन त हाँस्दा हाँस्दै। थैट।
के विधि हँसाएको यार यस्तो छ तेरि।
जस हाँस्नुपर्छ। हेर्नुहोस्, यो बजार घट्दै गर्दा अहिले यसरी नहाँसेका तपाईँहरू कति टेन्सनमा हुनुहुन्थ्यो, अहिले त्यो पीडा सब भुल्नुभयो तपाईँहरूले। पानी चाहिँ खाऊ है, पानी चाहिँ खाऊ। के गर्न खोजिरहेको यो बजारमा यस्तो ल्याङ ल्याङै गरे यार। आगे आगे प्रचण्ड, पछि पछि हाम्रो प्रमोद दाई। प्रमोद दाईलाई माथि तान्नु किन हो तल फाले यार। प्रमोद दाई माथि आउनुहोस् दाई। यस्तो तालले हुँदैन। विश्व हाँसो दिवसको शुभकामना। आज त्यस्तो हो र। ल अब चाहिँ यहाँ चाहिँ केही देखियो है, यहाँ चाहिँ केही देखेँ है मैले।
10वटा रुममा चारे अघि नेप्सेजीलाई खोज्दै खोज्दै कता हुनुहुन्छ भनेर उहाँ टुक्रुक्क दुईजना बसिराख्नु भएको छ। हुन त मोबाइल छोडेर कता निस्किनु भएको थियो क्यारे। के के थियो कुरो त्यहाँ तपाईँहरूको? त्यो हामीले त यहाँ बजारमा त ठुलै हल्ला फैलिसक्यो त फेरि।
ए के कुरो हुन्छ हौ लाटो मान्छेको तपाईँले यहाँ?
हो नि त। हेर्नुहोस् प्रफिट भाइ, कस्ता कस्ता लाटोहरूलाई बोल्न बाध्य बनाउँछ त्यो एउटा माया चिजले, बा माया प्रेममा माया जालमा पर्नुभयो कि कतै होइन, आँखा नदेख्नेलाई आँखा देख्ने बनाउँछ
छैन छैन, यो मान्छेलाई माया गर्ने खालकै मान्छे होइन दाइ यो मान्छे, तपाईँलाई थाहै
बा, त्यस्तो केही हो कि भनेर नि सोधेको कि होइन।
छैन, त्यसमा तपाईँ ढुक्क हुनुहोस्। आगे आगे प्रचण्ड, पछि पछि हाम्रो प्रमोद दाई। यो चाहिँ हुनुपर्ने हो कि खास प्रमोद दाई तपाईँको।
किन प्रमोदजी माओवादीप्रति आस्था राख्ने मान्छे हो र?
अब प्रचण्डको गीत मुखैमा लिएर हिँडेपछि अनि कस्तो हुन्छ।
ए ठिक छ, जे भए पनि हँसाएर जानुभयो, आएर आँसु आउने गरी हँसाएर जानुभयो एकछिन प्रमोदजीले।
यसो मैले हाम्रो दाईलाई गुरु मान्छु त भने बजारमा।
नेप्साबजी कमेन्ट हेर्नु त, मेसेज।
कुबेर मणिजी के छ खबर? हजुर त अनि ढिला आउनुभयो नि।
होइन, म एकछिन अगाडि आएको थिएँ अनि एकछिन बाहिर निक्लेको थिएँ।
प्रमोदजीले अघि माथि आएर हँसाएर हँसाएर जात्रै गर्नुभयो।
होइन, के छ त? कसले?
प्रमोदजी, हाम्रो एनआरआइसी प्रमोदजी
ए, उहाँ त उहाँ नै हो हँसाउने, उहाँ कमेडियन हो नि त।
हँसाउनु भयो, लास्टै हँसाउनु भयो, आँसु आउने गरी। आज फेरि विश्व हाँसो दिवस हो भन्दै भन्दै ल्याएर आँसु आउने गरी हँसाएर जानुभयो।
अनि के छ त नि आजको मार्केट हालखबर?
मार्केट त छैन, ल्याङल्याङै छ।
ल्याङल्याङपुरतिरको?
रेसिस अघिको लागि I'm sorry है हजुर, यहाँ भइराख्नु हुँदै थियो बेकार, मैले त के के बोलेँ, के के गीत गाएँ होला, अनि त्यो गाउँदाखेरि त हजुर रिसाएर हिँड्नुभयो के जस्तो लाग्यो। हेर्नुहोस् त्यो एउटा सानो
तपाईँको मान्छे तर्सिने गरी।
त्यही त, त्यो यस्तो त्यो एउटा गीतको एउटा त्यो गीतको ऊ थियो, शब्द थियो भएर त्यो शब्द भनेको थिएँ, शब्दले अलिकति उहाँलाई हट भयो होला। ए फटाहरूको ठाउँमा बसेर काम छैन भनेर सटक्कै हिँडिदिनु भयो, त्यसको लागि सरी भन्न चाहेँ मैले।
होइन, हाम्रो दिदी त्यस्तै छैन, रिसाउनु रिसाउने भए मलाई आजसम्म ब्लक गरिसक्थ्यो नि दिदीले, हेर्नुहोस् रिसाउँदिन नि। जे होस् एउटा
अनि प्रफिट भाइ फिनिस।
स्टकले 10% हानिरहेछ कैलाश दाइ है, त्यसैमा खुसी छु म।
कुन स्टक?
अब के गर्नु, ओएमपिएल
के अरे?
मेगा
त्यस्तो कारबार गरे होला नि, एनआइएमसी क्रेस्टहरूले गरे होला नि। कि तिमीलाई परे
फार्मेटिकलले फार्माटिकल
आइपिओ परे खुसी भए।
राम सर आफै तल झर्नुभयो कि कसैले झारेका छ रहेछन् र तल पुग्नु भयो त फेरि?
आइपिओ पर्दा पनि खुसी हुनुपर्ने अवस्था छ अहिलेको बजारमा। हेर्नुहोस् अब के गर्ने, खुसी हुनु पर्यो पर्यो हेर्नुहोस् होइन। यो जिएमएलआई भन्ने जन्तु अझै नै उडिरहेछ। ए ल, यो चाहिँ खस्किन लागेछ। बिहान त सिजिएचलाई माथि लगाएको थिएँ, अहिले चाहिँ के छ त हाल्छ। अब बजारलाई त के गर्नु खोज्यो यिनीहरूले त यार, केही बुझ्नै सकिएन। बुझ्ने मान्छे चुपचाप बसेर।
अनि यहाँ चाहिँ तिमीहरूले फिनिस पारे हो?
हामी एचआइडिसिएलबाट एमआइसिएमा सरिसक्यो अरे।
फिनिस पार्दै हो।
हजुर। यो स्टकमा आज कति 4 लाख पनि कारोबार भएन होला होइन एचआइडिसिएलमा।
मोबाइलबाट हेर्दैछु, थाहा नै।
के भयो साथीहरू, फिनिसै हो कि के हो? मार्केट फिनिस भयो के भएछ? ओहो, मार्केट त गुटुटुङ भएछ नि त।
अनि के छ अनि एलेक्स दाइ, why not coconut होइन दाइ?
ए ल, 301 रुपियाँमा बेचेको 300मै आउने जस्तो लागिसक्यो नि त मलाई त, के हो?
आयो आयो दाइ, यसले नराम्रोसँग हामीलाई चाहिँ झुकायो दाइ, हेर्नुहोस् है। अब के गर्ने दाइ यसलाई हामीले? इन्भेस्टमेन्टमा, ओहो इन्भेस्टमेन्टमा त नराम्रोसँग पैसा आएको छ त आज पनि।
ल भनेपछि त 294को लाइनमा रहेछ नि त तिम्रो त पार्टी त।
294 होइन दाइ, यो त तपाईँको अब कहाँ जान्छ कहाँ हेर्नुहोस्।
तल कि माथि?
तर पार्टीले चाहिँ धोका दियो दाइ हेर्नुहोस्। अब केटाहरूले गाली गर्ने होला मलाई फेरि, यहाँ त अर्को तनाव यता। अब आउँछन् बल्ल प्यानिक सेलरहरू दाइ। अब यतिखेर चाहिँ प्यानिक सेलरमा चाहिँ हेभी कित्ता आयो भने चाहिँ स्टक्स फेरि उठ्छ। प्यानिक हुँदै बनाउँदै गर्दा कित्ता धेरै आएन भने चाहिँ यिनीहरूले फेरि आफैले फालेर हिँड्छन् दाइ यिनीहरूले। यहाँ छ कि कुरो एलेक्स दाइ, बुझ्नु भएको छ नि? ल एनआइसी 350 पुगिसक्यो। हो एकदम 20 अङ्कले बढ्छ है। के रे हाम्रो मिर्जु राजा 20 अङ्क, 15 देखि 20 अङ्क प्लस हुन्छ आज। त्यस्तै त्यस्तै देखिरहेको छ छाँटकाँट। 15 देखि 20 अङ्क बढ्छ बढ्छ, टेन्सन छैन। किन भन्दाखेरि यहाँ यो भयो होइन, यहाँ चाहिँ यो भयो। 27।
मान्छेहरू यसरी किन सेलाएका?
ए यो कमलले तपाईँ हराउने काम नगर्नुहोस् यार, मान्छे यहाँ के गरौँ कसो गरौँ भइसक्यो यार, तपाईँ हरा।
तिमी त्यो होइन, निका किन्नुहोस् त भन होइन, तर एचआरडिसिएल बेच्नु चाहिँ नभन न यार।
हजुर
मान्छेलाई मुटुमा पिरो
होइन होइन दाइ, तपाईँको एचआइडिसिएल बेच्नेले हेर्नुहोस् न, तपाईँको त्यहाँ एचआइडिसिएल बेच्नेले कति पैसा बचाइसक्यो आज। ल हेर्नुहोस् त, बिहान तपाईँको 325 जाँदाखेरि 320 सम्म बेच्न
त ठिकै छ, तर
अनि अस्ति बिहिबार एचआइडिसिएल बाई गरेको उ राखा होइन भने अहिले फेरि बेचिसक्यो भन्छ।
भ्याएका भए पनि अनि त्यो त खातामा आउँदैछ नि, खातामा भएको त फाल्नु परेन भने कस्तो कुरा हो र?
ए बा,
ए प्रोफिट भाइले उयो
त्यो खातामा आउने बेलासम्म भोलि तपाईँको अलिकति माथि गयो भने त्यसरी मिलाउँदा भइहाल्यो।
उधारोले किनेको हो त्यो दिन। प्रोफिट भाइले उधारोले किने हो, त्यही भएर आज सेटल गर्नु बेचेको कि।
अरू किन्नुहोस् भन्न त पाइयो कि, तर फलाना बेच्नुहोस् भन्ने होइन कि। मान्छेको यहाँ कलमको किल्ला गडिसक्यो, किया लगाइसक्यो,
ए होइन त, अब यस्तो यो गाह्रो भयो नि, हेर्नुहोस् दाइ, मलाई नै गाह्रो भइरहेको छ यहाँ, केटाहरूले मार्नु लागिसक्यो मलाई म्यासेज गरेर प्रोफिट भाइ तपाईँले
तर किन भन्ने, तर बेच चाहिँ नभन्न क्या। टोपी लगाऊ।
किन भन्न पाइयो, ल यो किन्नुहोस् भन्न त पाइयो, यो बेच्नुहोस् भन्नु भएको।
प्रोफिट भाइले आज एनआइसी किन भने भोलि बेच भन्दिन बेर छैन है।
ल यस्तो यस्तो चाहिँ भन्दिनँ त यार, म त्यस्तो त्यति छिटो पनि छैन त यार म यार।
सर, एउटा चाहिँ इन्फर्मेसन दिनु पऱ्यो है। यो चाहिँ यो डिबी झ्यापै परेपछि चाहिँ यसको प्रोसेस के हुन्छ भनिदिनु पऱ्यो।
अब डिबी बेचेपछि इबी बेच्ने, अनि डिबी परेपछि इबी बेच्ने होइन, इबी बेच्ने, डिबीको पैसा तिर्ने अनि जाने।
कसलाई पर्यो, कसलाई पर्यो डिबी? अरुण दाई डिबी पारे क्या हो है?
अरुण दाइ एकदम
अरुण दाई डिबी
ए
सजिलो छ खास, गाह्रो हुँदैन।
पारे क्या हो?
ल्याङ यार, सिरियस भएर सोधिरहेको छु मैले चाहिँ नि।
फर्म भर्ने, काठमाडौँ आउने, नभए त्यहीँको कुनै कन्सल्टेन्सीबाट फर्म भर्ने, पठाउने, अनि टाइम आएपछि त्यो केस नम्बर अनुसार आउँछ, भिसा बुलेटिन हेर्ने, अनि केस नम्बरमा आउँछ, अनि त्यो आइसकेपछि सेकेन्ड लेटर आएको भन्छन् त्यसलाई, अनि डकुमेन्टहरू प्रिपेयर गर्ने, इन्टरभ्यू दिन जाने, मेडिकल गर्ने, अनि टाटा बाई बाई गर्ने, प्लेन चढ्ने।
भनेपछि कन्सल्टेन्सीमा जानै पर्ने भयो।
होइन तपाईँलाई अब
अनि राम्ररी
पहिला इबी
सिधै
हजुरहरूले फर्म भर्दा बिगार्नुहुन्छ, अलिक कन्सल्टेन्सीको मान्छेले फर्म
चाहिँ बेच्नै पर्छ है।
अब तपाईँलाई अब सर्टकट उपाय अपनाउनु परेको भने मसँग ट्रम्पको नम्बर पनि छ, नम्बर दिन्छु, यो कल हान्नुहोस् होइन,
राम्ररी भर्देला नि, त्यो फर्स्ट फर्म राम्ररी भर्नुपर्छ।
अँ,
हो, सबभन्दा मलाई त सबभन्दा इजी आइडिया त पोल्टु भाइको लाग्यो यार, सिधै ट्रम्पलाई फोन गर्ने, सिधा कुरा।
कसलाई पर्यो डिबी भन्नु न पहिला, कसलाई पर्यो डिबी,
सिधै फोन हान्ने, तपाईँको प्राइभेट प्लेन पठाइन्छ ढ्याक्क सर्ट अँ ल भनेपछि ढ्याङ्ग जाने हो।
अँ, सिधै फोन।
अनि सबसे पहिला इबी पनि सेटल गर्नुपर्छ है।
यो एन्सर एकदम ठिक लाग्यो।
अब त्यो त ठिकै हो होइन, अलिकति
कसलाई पर्यो भन्नु न, कसलाई पर्यो यहाँ? कस्तो एक्साइटेड भएको अरुण दाइले नि पर्यो क्या अरे,
खोइ माधवजीले हाल्नुभएको थियो कि एकजनालाई परेछ, अनि त्यही सोधेको नि।
आफैलाई परे जस्तो गरेर सुनाउँछन् फेरि। ए म त आफैलाई पारे क्या भनेर खुसी भएको।
होइन, ब्लाटै परिहाल्यो भने के गर्ने भन्नु नि। अब अहिले
ट्राई हेर्नु भयो त, भर्नु हाल्यो।
त डोनाल्ड ट्रम्पले कतिखेर खेच्छ भन्ने कुरो थाहा छैन त। अनि त्यहाँ अब के जानु, जानै मन लाग्दैन क्या मलाई त।
माधव सरको कुरा चाहिँ मलाई विश्वास लाग्दैन है फेरि।
त्यहाँ फेसबुकमा हालिसकेको छ नि त माधवजीले, अनि
त्यो त
त्यो माधव दाइले पनि 5000 किता किनेको स्क्रिनसट पठाएर
यासिसले मेसेन्जर चाहिँ गर्दा पनि हुन्छ।
माधव दाइले त आफ्नो कन्सल्टेन्सी आफ्नो उसबाट कसलाई पर्यो भनेर ल बधाई छ भनेर लेखा नि, फोटो स्टुडियोबाट कुन चाहिँले भरेर रहेछन्।
त्यही प्रचार गर्नलाई हो है। मेरोबाट भर्यो भने पर्छ भनेर प्रचार गर्न खोज्यो होला नि।
माधव दाइले अस्ति किनेका दुइटै स्टकमा उत्तानो परेछ नि यार बिचरा माधव दाइ यार, मेसेज थियो देखाएको थिएँ।
अँ, अनि 20 दिनमा डबल हुने स्क्रिन मात्रै किन्छु भन्नुहुन्छ त।
यो निफ्रा र एचआइडिसिएल किन घट्यो?
प्रफिट भाइको ग्रुपले बेचिसकेपछि बढ्ने चान्सेस हुन्छ दिदी, बुझेको खै कुरो।
कस्तो पापी रहेछ क्या प्रोफिट त, घरि किन भन्छ घरि बेच भन्छ, बेच्न नपाउँदै किन भन्छ, किन्न नपाई बेच भन्छ। यो भएन, यो झ्याल्ली हो।
ल मैले कहिले चाहिँ बेच भनेको थिएँ, मैले एचआइडिसिएल बेच्ने भनेको आजै हो।
हो, म्यासेज जसले म्यासेज गर्यो उसलाई थाहा थियो कि, यति चाहिँ बुझ्नु पऱ्यो है।
यो आरोप लगाउने काम नगरिदिनुहोस् प्लिज है रिया दिदी, तपाईँले आरोप धेरै लगाउनु भयो तपाईँले मलाई।
यो 2 बजे पछाडि जहिले नेप्से किन झार्नुहुन्छ तपाईँहरू यार, यस्तो ताले हुन्छ यार।
घट्न अझै बाँकी छ है सरहरू, 15 मिनट पछि घट्ने हो। अहिले त के घट्छ र?
अहिले धितोपत्रबाटै नेप्से घटाउने उमा लागेको छ। होल सरकारदेखि लिएर लगानीकर्तादेखि लिएर
पर्फेक्ट भाइको आइडिया नि मलाई ठिकै लाग्यो।
ठिकै
माधव सरले
बढाउने
लाग्यो, अब के गर्ने,
उतार्नु भयो।
कसैको चासो छ।
आफ्नै आइडियाले आफूलाई धोका दिइरहेको जस्तो लागिरहेको छ यहाँ अहिले। अब के
ठिक हो, ठिक हो, तिम्रो आइडिया चाहिँ पहिला जनतालाई उचाल्ने अनि थेचार्ने होइन, आफूले बेच्ने बेलामा
अनि उचाल्ने अनि थेचार्ने नथेचारीसँग अपरेटरले माथि लाँदै लाँदैन दाइ।
होइन, बेच्ने बेलामा ल यो त टार्गेट यति हो नि भन्ने, किन्ने बेलामा चाहिँ ल के साथीहरू सब आज मेरो ग्रुपले यो बेच्यो भन्ने होइन, अनि सबले बेच्न लाएर मूल्य अलि तल झार्ने अनि किन्ने, यो आइडिया चाहिँ मलाई ठिक लाग्यो।
लास्टमा उत्तार्नु चाहिँ आफै पऱ्यो है।
होइन दाइ, त्यस्तो होइन, त्यस्तो होइन, होइन। जे होस्, मैले तपाईँहरूलाई, मलाई अगाडिदेखि नै फलो गर्ने साथीभाइहरूलाई मैले टार्गेट मिट गराएरै छोड्छु, त्यो चाहिँ म ढुक्क छु। अब अरूका कुरा त म सुन्दिनँ, यहाँहरूले जे भन्यो भने मलाई के मतलबै भएन।
पर्फेक्ट भाइले निका भनेको छ है आजबाट निका, म निका उठाइरहेको छु।
निका किन्ने बेला फेरि मेसेज चाहिँ गर्नु पर्यो है प्रोफिट भाइ।
हो।
फेरि उत्तार्नु परिहाल्यो है।
एचआरडिसिएल जति घट्दैछ मान्छेले उति किन्दैछन्। 70,000 किता त एउटैले राखेर छ यार 17मा पीमा।
आज कारोबार कति भयो? 7:50, 9 आउँछ आज।
मुटु हुने मान्छे रहेछ त्यो चाहिँ। 70,000 किता ड्याङ्गै हानिदिएपछि बेच्नेले 500 किता बेचिरहेछन्। हैट। ल। के हो पर्फेक्ट भाइ, तिम्रो ग्रुपमा 500 कितावाला मात्रै मान्छे छन् भने यसो 40-50 हजार किता लाख किता दिनु नि ड्याङ्की ड्याङ यार।
तपाईँको त्यहाँ बेच्नै मुस्किल भइरहेछ केटाहरूले आज, तपाईँकोमा पाएकै छैन सेलर, तपाईँ कुरा गर्नुहुन्छ यार, किन्नै खोजिरहेको छैन भन्नु खोजेको स्टक सब धेरै तल जाने देखिसक्यो कि मान्छेहरूलाई।
50,000।
स्ट्याटस हेरेर अपरेटरै डराए जस्तो छ यार, पुरै फालेर टाप कसिरहेको छ त यार एलेक्स दाइ।
हुँदा हुँदा अपरेटर प्रफिट भाइसँग डराउने बेला आइसक्यो है।
हामी एक कदम पनि पछि हटिँदैन हेर्नुहोस् है। हामी बजारमा 700 दिनको लागि लागेको मान्छे हो, यो 2-4 दिनको तलमाथिमा हामी हच्किँदै हच्किँदैन हेर्नुहोस्।
ल आज एचआरडिसिएल पी चाहिँ दामी ठाउँमा आइसकेको छ। ल प्रफिट भाइ अलि बल्ल है, तिम्रो को कोसँग छन् बेच्न लाउ छिटो छिटो।
होइन दाइ, तपाईँको अब लगभग सकिने बेला भइसकेको छ हाम्रो दाइ। ल हेर्नुहोस् तपाईँको अब लास्ट आवरमा हेर्नुहोस् न प्यानिक त्यहाँ तपाईँको 308मा 5000 किता, 300 अर्को एउटाले 10,000 किता 309मा। अब यी सोल्टीहरू नसकिकन
2700 जिन्दगीमा गर्दैन भनेको नि त्यही हो क्या। हेर्नुहोस् सरहरू।
मैले केही फालेको छैन है दाजु यार।
चोर बजार।
ए बोलौँ हो दाजु यार, बजार 2-4 पोइन्ट घटिहाल्छ त्यहाँ, बल्ल -2 भइरहेको छ यार। तपाईँहरू किन हातेको यसरी?
चोर बजार।
-2 हुँदा खाता -4-5% भइसक्यो जस्तो छ सब।
होइन यस्तो त भइहाल्छ यार।
2 पोइन्ट घटेर हुन्छ प्रफिट भाइ, 2% पोर्टफोलियो घटेपछि।
2% पोर्टफोलियो घटिसक्यो होइन, गाह्रो छ गाह्रो छ एकदम। त्यो बजार बढ्छ के छ।
आज चाहिँ राजन सरको दिन रहेछ है, हाइड्रो घट्यो।
अब मात्र 2 मिनट बाँकी है, मात्र 1 मिनट बाँकी। हेलो हेलो राजन सर, के छ खबर? कता हो तपाईँ? आउनुहोस्, अब तपाईँको पालो सुरु भयो, 1 मिनट मात्र बाँकी।
जनताको नासो जनतालाई नै फर्काउनु छ भने नेप्से बत्तीसे बनाउनु पर्छ। हाम्रो पैसा डुबेको छ। जनताको नासो जनतालाई नै फर्काइदिनु हुन सेयर खेलाडीहरूलाई अनुरोध गर्दछु। धन्यवाद।
अरुण सर, एचपिपिएल आज पनि ताने त माथि।
उड्यो तलतिर गयो होला नि, के को तान्छन्।
उडिसक्यो सर। एक लाख किता, एक लाख किता हानिसक्यो
ए एचपिपिएल डुबिसक्यो हेर्नुहोस्, छैन केही पनि।
660मा।
ए
कहाँ सर, यहाँ पिलिक्क बालिसक्यो तपाईँले।
उडी पो सकेछ त नि।
अनि 660मा पुगेर आइसक्यो। तपाईँले स्टप लस हान्नुभयो कि के हो त्यसमा पनि?
के हो यस्तो सर?
अरुण सर, स्टप लस हान्नुभयो कि के हो त्यसमा?
होइन, म त पुरा डुबान भएर चाहिँ बसिरहेको थिएँ त, तानेछ नि त लास्टमा त नि। 4% कि कति पर्सेन्ट माइनस थियो त नि।
4% माइनस थियो लास्टमा ताने।
सप्लाई दनादन दिन थालिहाल्यो। 6 46मा आएर
ए 2 लाखभन्दा बढी किता खाएर तानिदिएँ यार, 2.5 लाख जति खाएर ताने। त्यो म्याचिङ गरेर होला क्या सर्किटमा अहिले देखिया है।
एक लाख किता हरेक हरेक ऊ राखिरहेको थियो कि सुरुमै।
ओ त्यो म्याचिङ गरेकै माथि, अब म अहिले लास्टमा माथि जान्छ प्रायः, त्यही भएर।
660मा 1 लाख किता राखेका थिएँ आफ्नै, अनि त्यही एमकेडी हानेर खाए जस्तो छ।
अब यस्तो बेलामा होल्ड गरौँ कि बेचौँ भन्ने भयो।
ए 660मा 1 लाख किता म्याचिङ गरेछ नि क्या सर्किटमा।
अँ, त्यही राखेका थिएँ सुरुमै।
फेरि उताने पारिदिइहाल्यो नि।
त्यहाँ बाहिरै छैन, 577मा छ, ऊ सेलर छ 600 उता।
अब अहिले मार्केट बन्द भएपछि माथि नै ओपन क्लोज हुन्छ क्या यो। 660मा 1 लाख किता म्याचिङ छ।
त्यो क्लोज गराउनुको लागि मात्रै माथि लगेको रहेछ।
2:45 पछाडिको खेल होइन, गर्छन् केटाहरूले। ल फेरि फेरि आयो।
खेलाडीले त केही गर्नै सक्दैनन् कि मान्छेले।
ल ल ल ल ल पिरे पिर छ
थुक्क चोर बजार।
लास्टै आउँछ यार।
चोर बजार सुन्दर छ भन्ने त गीत गाउने मान्छे कहाँ छ, त्यसलाई खोजेर ल्याएर फक्लाको पार्नु त।
यो बजार
2 बजेपछि त सबै मान्छे मर्दो रहेछन्, कोही जिउँदो बस्दैन।
ठुक्क यो चोर बजार भने खान त कमललाई सुन्नु होइन। हो यो 2:15, यो 2:45देखि 3 बजे यो 15 मिनट त मलाई हेर्नै मन लाग्दैन यार।
काल बेला भयो, काल।
काल बेला भयो त यार।
बरु पहिलाको लास्ट सेकेन्डमा तानेकै ठिक थियो योभन्दा त।
हो, यो त काल बेला रहेछ यार।
एकैचोटि तल जान्छ, एकैचोटि माथि जान्छ। यो के भयो है एचबिबीले यार, के भयो? एक सर्टमा तल जान्छ, फेरि एक सर्टमै माथि जान्छ, एक सर्टमा तल जान्छ, एक सर्टमा चाहिँ माथि जान्छ। के भइरहेछ, के भइरहेछ?
हेलो, नमस्ते है, नमस्ते।
यो चोर बजार हेरेर बस्नुभन्दा बरु अरुण सरको गाडीमा घुम्न जान पाइन्छ।
हेलो, नमस्ते।
ए नमस्ते फर्काउन मन नलागेलाई नमस्ते नगरौँ न यार, को हो यो यार?
हेत्तेरी यार, अब के गर्नु त, पीडा सबैलाई छ त हौ।
यस्तो कामहरू नगरौँ यार दाजु।
चोर बजार, चोर बजार सबै बलात्कार गरेर खाइदिने भयो चोर बजारले।
नमस्ते फर्काइदिए।
ए यस्तो यस्तो नबोलाउनु न यार दाजुहरू, यस्तो रिसाएर हुन्छ यार।
नमस्ते गरेर त नमस्ते फर्काएर।
कुल हुनु यार, काम काम भएर काम गर्नुपर्छ। रिसाएर आवेगमा आएर चाहिँ पैसा बढ्ने र बजार बढ्ने हो यार।
ए मेरो भाइ, तिम्रो एनआइसी एसियाले के गरिरहेछ बाबु?
मेरो एनआइसी एसिया तपाईँको आज एचआइडिसिएल तपाईँको 12 रुपियाँ घट्दा एनआइसी एसिया प्लस 3 रुपियाँमा छ।
हो भाइ।
कस्तो कुरा भयो यार तपाईँहरू यार।
ल, तिम्रो त्यो हिजोको बोलीले गर्दा नि, तिम्रो त्यो हिजोको बोलीले गर्दाखेरि लगाम लाउनु नसकेकोले गर्दा यो एनआइसिएसआईलाई झन् अलिकति माथिबाट बर्डन पर्यो क्या मेरो भाइ।
के भन्नु भएको छ यो दाइले यार, के भने हो दाइले, बुझिनँ मैले।
तिमीले प्लेयरको चाललाई जिन्दगीमा बुझ्न सकेनौ कि तिमी, म तिम्रो धेरै सुन्छु है, तिमी राम्रै गरिरहेको पनि देख्छु है, तर तिमी बोल्दा बोल्दा कहिलेकाहीँ चुप्लाइदिन्छौ क्या, बुझेनौ? अलिकति प्लेयरभन्दा पनि मार्का पर्छ कि तिम्रो बोलीले गर्दाखेरि, लगाम नलागेकोले गर्दा। त्यो अब थाम, तिमी आफै थाम, त्यो एनआइसिएसआईको माथिको अगुल्टो तिमी थाम्दै गर है त।
ल एनआइसिएसिया म बोल्न आजदेखि लाग्दैछु हौ दाइ, के भन्नुहुन्छ तपाईँ?
आजबाट लाग्छ, भोलि बेच्दिन सक्छ है फेरि प्रवीण भाइले।
तिमी आजदेखि लाग्दैछौ कि तिमीले बोल्नै नआउने कुरो बोलिदिन्छौ क्या कहिलेकाहीँ। मैले सुने हिजो राति एचआइडिसिएल र एनआइसिएलको दुनियाँ दिवाना सुने है। कहिलेकाहीँ लगाम लाउनुपर्छ क्या मेरो भाइ।
अब भो चाहिँ के खास यो भयो भन्नुहोस् न, खास भयो चाहिँ के, कहाँ काम कुरो बिग्रियो त्यहाँ भन्नु न।
केही जादु हेर न तिमी, अब मैले केही भन्नै पर्दैन, तिमी जादु मात्रै हेर्दै जाऊ। एनआइसिएसआईमा के के झोल पाक्छ, अब झन् डेन्जर डेन्जर झोल पाक्छ, अब हेर्दै जाऊ।
ए ल हुन्छ, झोलसँगै मुछेर खाम्ला नि त, के भयो त यार।
त्यो झोल पाक्छ, त्यो झोलमा मजाले मुछेर तर्ल्याङ्ग पारेर खाने क्या भाइ, त्यो माथिको त्यो छेना जस्तो मात्रै भएर नि होइन।
ए ल बजार हेरौँ दाइ, बजार हेरौँ, रिसाएर हुँदैन दाइ, बजारमा काम भएर कारोबार गर्नुपर्छ दाइ।
किन रिसाउने, किन रिसाउने, यस्ता मलाई बजार त सधैँ चलिरह्यो भने। ल हाम्रो यहाँ महाराजा साहेब बोल्नुहुन्छ, महाराजा साहेब दुई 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 शब्द जाओस्।
ए म्याच होइन, म त केही पनि बोल्दैन यार। तनाव।
बोल न बोल।
लास्टै पागल बनाइसक्यो बजारले यार।
थुक्क चोर बजार, यस्तो बजार हेर्नुभन्दा बरु घुम्न जानु राम्रो छ।
गरी गरी न गरी खान दिएछ न मरिजान दिएछ, घिटिक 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 पारेर छ मासला। कस्तो रिस उठिरहेको छ यार।
अन्तिम 15 मिनटको चाहिँ हटाउनु पर्यो क्या, त्यस्तो हटायो भने बढ्छ मार्केट।
त्यो भने पनि फेरि उयो रहेछ, गभर्नर पनि, गभर्नर हट्यो भने बढ्छ भन्थे, त्यही रहेछ कि।
अब राजा आएपछि हट्छ है त्यो अन्तिम 15 मिनट चाहिँ राजा आएपछि।
बिस्तारै बिस्तारै भइहाल्छ नि भाइ।
अन्तिम 15 मिनट हट्यो भने 100% नेप्से बढ्छ। अलि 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 गर्दा गर्दै डेली बढ्यो भने भइहाल्यो।
हो हो सर हो। गभर्नर हटे पनि हुर हुर गर्थे, हुर हुर देखिहाल्यो गभर्नर हटेपछि।
नमस्कार नमस्कार। कबाट कछुवा खरायो।
कमेन्टमा सबभन्दा धेरै गाली प्रोफिट भाइलाई गरेर रहेछन् यार, यसो हेरेको।
पोखरेल भाइलाई किन गाली गरे है सबैले? यस्तो गर्नुहुन्न।
सबले गाली गरेका छन् यार। म त यस्तो यो त्यही त, म त यस्तो कमेन्ट हेरेर पढेँ भने त म त झुन्डिएर मर्छु होला यार।
धेरै बोलेपछि मान्छेले गाली खान्छ कि।
ए माउन्टेन सर, तपाईँ आउन नपाइकन आयो अर्को लोदरहरू फेरि कुन चाहिँ?
अँ के मलाई त सबैले लोदरे भन्ने त म त यो त ऊ नै हो, अब थेवै भइसक्यो। ठिकै छ अब भन्नेलाई।
तपाईँ पनि फेरि माउन्टेन सर पनि कम्तीमा, माउन्टेन सर पनि कम्तीमा 5 मिनटपछि आइदिए भए भइहाल्थ्यो नि, गाली खान किन चाँडै आयो।
होइन सर, मलाई आज भोलि खासै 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 यो गाली भन्ने कुराहरू मलाई मजा लाग्छ, मलाई मनपर्छ है। जति गाली गरे उति मनपर्छ मलाई। नेप्से घटेर 70 भएको छ हेर्नुहोस् रमिता सर, होइन? सबैलाई तनाव छ, मलाई पनि तनाव छ, तपाईँहरूलाई पनि होला, अब कतिलाई होला कतिलाई नहोला, तर मलाई चाहिँ
मार्केट किन घट्यो भने त माउन्टेनजी आएको रहेछ यार, माउन्टेनजी अनि कहाँबाट हुन्छ यार?
मार्केट कहाँ घट्छ हौ सरहरू, त्यो अलिकति 0.73 त घटेको छ, कहाँ घटेको छ?
यस्तो यस्तो तालले हुन्छ माउन्टेनजी यार, मैले 16 अङ्क बढेर छोडेको मार्केट यार।
होइन हौ गौतम सर यार, तपाईँले कहाँ देख्नु भयो 16 अङ्क बढेको चाहिँ?
हेलो भाइ,
फेरि मैले त देखेको थिइनँ त, 16 अङ्क बढेको थिएन मार्केट।
किधर जाओ किधर जाओ
यस्तो तालले हुन्छ यार माउन्टेनजी यार।
किधर जाओ भाइ? लाउडा कपाल
को आयो फेरि?
को हो यस्तो गाली गर्ने मान्छेहरू हेत्तेरिका। साह्रै प्यानिक भएछ मान्छेहरू यार।
भाइ।
अब क्लब हाउसमै झुन्डिनु बेर छैन है मान्छेहरू।
सिधै माथि पुऱ्याइदिएँ मैले त्यसलाई। कुन चाहिँ चोर हो यो?
अब म डोडीको व्यापार गर्छु है।
त्यो पर्फिट भाइलाई गाली गर्दै थियो क्या त्यो साथीले?
दुईजना मऱ्यो अरे भनेर सुनेको थिएँ मैले यो सेयर बजारमा, सेयरमा घाटा भएर।
प्रफिट भाइ के हो?
हार्ट एट्याक
इन्डियनमा पो यता रितेर गएको क्या हो अस्ति।
अब डोडी किन्ने डोडी
डोरीले होइन, हार्ट एट्याकले हो है।
हार्ट एट्याकले चाहिँ मर्न पाइन्न है, कम्तीमा पनि मर्दाखेरि अरूलाई फाइदा होस् न।
डक्टरलाई फाइदा भयो होला त सर।
होइन, डाक्टरले सेयर बजारमा लगानी गर्दैन यार, सेयर बजारमा लगानी गरेको ठिक छ। अनि राजनजीको बोल्ने पालो छ यार, राजनजी बोल्दैनन् यार, यस्तो तालले हुन्छ राजनजी यार।
राजन सरले सेयर किन्न थालिसक्नुभयो अनि कहाँ बोल्नुहुन्छ त, अब त टेन्सन लाग्यो होला नि सरलाई।
अनि राजनजी यार, तपाईँ के आधारले सेयर किन्न थाल्यो राजनजी तपाईँले?
बोल्नको लागि कन्फर्मेसन बोल्न सुन्नु सुन्नुहोस्, म बोल्नको लागि म गौतम सर, यो म बोल्नको लागि कन्फर्मेसन कुर्दैछु।
ट्रेन छुट्न सक्छ अरे है राजन सरले भन्नुभएको। हाइड्रोबाट अब चाहिँ देखिन्छ।
अनि राजनजी, अनि तपाईँले के आधारले त्यो सेयर, राजनजीले पनि अलिकति सेयर किन्नु भयो अरे भन्छन् केटाहरू, के आधारमा किनेको राजनजी सेयर किन्नु पर्यो?
राजन सर, कन्फर्मेसन पुग्न त अब 1 मिनट मात्रै बाँकी छ त राजन सर।
भोलि पर्सि त बल्ल
सेयर किन्ने आधार चाहिँ के थियो राजनजी? अहिले नयाँ आधार के बन्यो?
आजबाट त बल्ल सुरु छ नि।
आधार होइन, राजन सरले ट्रेन छुट्न सक्छ पनि भन्नुभएको थियो है।
टाइम सकिन आँट्यो है सरहरू, यता गफ गरेर बस्नुभन्दा पनि किन्ने कि बेच्ने ढ्यामझुम हाने हुन्छ। अब 1 मिनट बाँकी छ।
आजबाट तिम्रो मेरो सम्बन्ध टुटियो भन्नुपर्ने बेला भयो नेप्सेसँग नि अब यार।
राजन सर बिएफआई चाहिँ नछोडौँ है।
लास्ट लास्ट मिनट है, लास्ट मिनट ल।
यी बिएफआई बिएफआई भन्ने मान्छे चाहिँ टोपी लगाइदिने मान्छेहरू हुन् है, एकदम एकदम विचार गर्नु।
9 अर्ब 9 अर्ब कारोबार पुगिसक्यो, हेर्नु है सरहरू, हेर्नु है, 9 अर्ब कटिसक्यो है।
यो एउटा डेभलपमेन्ट ब्याङ्क घटेको घटेकै छ।
9 अर्ब आयो, 9 अर्ब आयो। ल है, ल है, मैले बिहान भनेको थिएँ पैसा मार्केटमा छिर्यो भने चाहिँ बुम हो भनेको थिएँ।
आइसक्यो ल, आइसक्यो ल,
9 अर्बको कारोबार भयो भने चाहिँ बुम हो है। कुन सेक्टरमा पैसा छिर्या छ?
भइसक्यो, 9 अर्ब कटिसक्यो।
हाइड्रो हो सर, हाइड्रो।
9-10 भइसक्यो, 9-10।
हाइड्रो र अदर।
ओपी अनि एनजिपिएल, एचआरडिएसएलपी अनि यो एसएचपिसी, यो 7-8मै भयो कारोबार, अरूमा भएको छैन है।
अरू सेक्टरमा नयाँ नयाँ अरू कुनै सेक्टरमा पैसा आएको छैन?
लास्ट 30 second, last 30 second.
हाइड्रोको हाई क्याप बाहेक अरूमा त खासै छैन जस्तो लाग्यो।
अदर्समा छिरिरहेछ है सर, अदर्समा एचआरएलमा।
लास्टमा सर्लक्कै हरियोमा।
इन्भेस्टमेन्टमा पनि छ है, इन्भेस्टमेन्टमा पनि छ है, आज इन्भेस्टमेन्ट पनि आएको छ।
एचआरएलमा नै हालिरहेछन् है सर।
हो, ल ठिक छ। होइन, जहाँ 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 भए पनि अरू अरू सेक्टरमा पनि पैसा अलिअलि छिर्नुपर्छ है।
नन लाइफ र म्यानुफ्याक्चरिङमा छिरेको आज ल, तपाईँलाई भनिदिएँ, नन लाइफ र म्यानुफ्याक्चरिङमा छिरेको।
त्यसपछि यतातिर यता
अदरतिर पनि हालिरहेछन् है एचआरएलमा।
हो, त्यतातिर अलिअलि कुनै सेक्टरमा पैसा छिर्यो भने यतातिरको करेक्सन आउँदै गर्दा पच्छ कि।
लु 9.25 अर्बको कारोबार लु सक्यो।
ल बधाई छ है सबैजनालाई बधाई छ। नयाँ स्टक एक्सचेन्ज खोलेपछि पैसा हाल्छु भनेर बस्ने दाजु हाम्रा आदरणीय
9 अर्ब 9 अर्ब 24 करोडको भयो, 24 करोड।
ल बढाउनुहोस् है सरहरू, भोलिपल्ट सेल गरेर अब चाहिँ एक्जिट भयो, बढाउनुहोस्।
आदरणीय गुरुहरूले पैसा अलिअलि हाल्यो होला आज नेप्सेमा राम्रै छ। ल
तपाईँहरूलाई सबै जिम्मा दिएँ,
मार्केट रातोमा बन्द भयो है हुन चाहिँ फेरि।
जम्मा जिम्मा दिएको मैले सबै सेयर अब पसिँदैन कहिले। नेप्से टोटल्ली बेरिसमा गएको अनुमान मलाई लागिरहेको छ।
लास्ट प्यानिक भएन त अहिले त तपाईँको त्यो।
1800मा 1100 1200 भन्ने थियो नि, त्यस्तै हो है।
हो, त्यही मान्छे हो। यो निम ल्याउने त्यही मान्छे हो।
हो र?
हिजो हाम्रो यही कुरा भएको थियो कि उता क्याफेमा।
ए हो र?
तपाईँको गोर्खा फाइनेन्स सुन्नु न सुन्नु, गोर्खा फाइनेन्स यसपालि पनि 1400 पुऱ्याउने ऊ थियो होइन एग्रिमेन्ट।
भनेपछि त अँ,
महाराजाले बेचेर धोका दियो नि त।
त्यसमा त अनि यो मान्छे पनि फेरि अलिक इखालो रहेछ नि त महाराज पनि। अनि ऊ गोर्खा फाइनेन्स नलाने त्यो मान्छे फेरि अझै डेन्जरस छ, 1400 नपुगी ऊ नभेट्ने फेरि अरे।
पहुँच भएको मान्छे तपाईँको कडाली सडालीमा उ गर्ने मान्छे नि त्यही हो। त्यो दुई महिनासम्म बचाएर राखेको, 2 महिनापछि नबचाइकन तपाईँको उ गर्ने मान्छे पनि त्यही हो जस्तो लाग्छ मलाई।
होइन होइन, माडुलाई त उसले भ्यायो क्या, डेभलपमेन्ट ब्याङ्कले एउटा कर्णालीले भ्यायो।
ए कुरै बुझेन नि जुपिटर नानी कुरै बुझ्दैन यार।
भन्नु म सुन्छु।
हामी आगराको कुरा गर्दैछौँ नानी जुपिटर गाग्राको कुरा गर्छु अनि।
यिनी अलि केटाटी नै छन्, यिनी केटाटी नै छन् किसन दाइ।
ल भन्नु कि म सुन्छु।
अब तिमीलाई म कहानी भन्छु। तिम्रो भनेको गुफलमा गुफलै होइन, त्यसमा एउटाले गुफलमा एउटालाई 1400मा महाराजले किनेर पार्टनरसिप थियो, यिनीहरूको के थियो त्यहाँ एउटा 1400मा राम्रो किताब फस्या छ, त्यो मान्छे 1400 नपुगिन नबेच्ने, अनि महाराज त्यसलाई त्यो गुफललाई चलाउँदै नचलाउने, त्यो मान्छे निस्किन नदिने त्यसलाई, ऊ त्यो 1400 नपुगी नबेच्ने।
हो गुफल।
त्यही भएर त्यो महाराजले अस्तिदेखि त्यो चलाएको छैन। अब त्यसले महाराजलाई तल आउन चाहिँ यो 15 मिनटको नियम ल्याएर चाहिँ महाराजलाई तल आइदियो। त्यही मान्छेको पहुँचमा मान्छे आएपछि भनेको क्या, कुरो बुझ्यौ नानी? यो उता डेभलपमेन्ट कर्णाली सनाली भन्ने कुरो बेग्लै कुरो हो, त्यो अलिकति फसेर उनीहरूलाई टेन्सन हुने थिएन, तर 15 मिनटले त फलै पार्दैन नि त।
बुझेँ दाइ, बुझेँ दाइ, बुझेँ।
किन्छ नि 10
रेन्ज खोलेर 50 हकिस दाइ, रेन्ज खोलेर 50,000 किता बेच्न कम मजा आएको थियो त्यसलाई।
50 अरे कुनै समय 3 लाख 4 लाख बेच्थ्यो।
डिएफसिएल कति किता, कति लाख किताका बेच्यो? को कोले किने अरे? अझै दाइले बेच्यो त।
सिंह दाइ कहाँ जानुभयो? सिंह दाइ फाइनेन्सको हिरो।
होइन हौ, सिंह भनेको त भुराभुरी अझै दाइ सुद्धा नै टोपी लाग्यो क्या।
अनि
शङ्कर दाई, अजय दाई, इशान भाइलाई जबरजस्त, इशान भाइलाई जबरजस्ती जबरजस्ती टोपी लगाइदिए।
मलाई र इसान भाइलाई, मलाई र इसान भाइलाई पनि किन हो नि।
केही पनि इशान भाइलाई त 60मा पो त।
उम्।
उनीहरूले चाहिँ 45मा किनेर इशान भाइलाई 60मा टोपी लगाइदिएको।
सकिएन यार, बजारसँग सकिएन,
फेरि स्टप लस नगरे नि त यिनीहरूले, मैले गरेपछि मात्रै यिनीहरूले स्टप लस गरे।
बजारसँग सकिएन यार मासला।
बजारसँग सकिँदैन, बजारसँग जुझ्न जाने होइन, बजार जता जान्छ त्यतै जाने हो छेउमा।
ए भोगाई दाइ, भोगाई दाइ,
हजुर।
यो बजारमा छ नि लोभले र डरले बिताउँछ दाइ, झ्याप्प गोदीमा हाल्ने हो।
ए एसएसपिसी त 45ले 52,000 बेचेर 75,000 किनिछ त।
किनेछ?
खाएको होला कि एसएसपिसी आज खाएको देखिरह।
ए किनेछ।
हो, 75,000 बेचेर अनि 28 र 32ले बेचेर रहेछ। 1,20,000 28 र 32ले गरेर।
1,99,000 किने बेचेछ त भाइ। अनि
कसले
55 45ले
किने ख?
99,000 बेचिएछ होइन, किनेको हेर्छु त।
कहाँ छ भने पाउने त्यो म त्यो ठुलो किताब हेर्छु। ओहो, रमेश दाई,
2,99,000 90,000 के किनेछ भने चाहिँ जम्मा 1,90,000 किता किनेछ।
भ्याइदियो भ्याइदियो।
45ले 44लाई पो दिएछ त।
90,000 किता किनो हौ, किनो किनो किनेछ। उता बाईमा चाहिँ हेर न, बाईमा फेरि 2,90,000 छ त।
ओहो बवाल छ, बवाल छ किनेको।
सुन्नु न, 45ले 44लाई पनि दिएछ कि 1 लाख। त्यो ठुलो कित्ता।
नाइस नाइस हो।
हो र?
अँ, 44लाई पनि दिएछ 1 लाख कित्ता। ठ्याक्कै 98,000 कित्ता दिएछ एउटै 44लाई।
ए त्यसो भए चाहिँ लु है।
त्यसो भए बेचे दाइ,
45 45 45 44 बाई 45 चाहिँ कति छ?
एउटै हो तिनीहरू दाइ।
एउटा ए 1 लाख त्यही रहेछ। ए अनि दुई 2600 पनि 2600 किताब पनि रहेछ।
45ले किनेछ दाइ बेसी।
45ले चाहिँ किनेको छ।
अब चाहिएकै 45ले किन्नु पर्यो हो अनि।
90 91,000 किनेछ।
त्यही भएर क्यान्डल पनि त राम्रो बनायो नि त। मेन कुरा के हो भने एसएसपिसीमा त्यसले आज यसले नखाइदिए भए चाहिँ तलै आइसक्थ्यो कि 67 68तिर आइसक्थ्यो।
अँ
थामिदिया हो कि त्यसले।
रिडी के रहेछ रिडी? रिडी के भन्नु, मेरोमा त राम्रोसँग देखाएन यार, 5,000 पो देखाउँछ त।
रिडी कसले किनेको थियो?
उसमा सेयर हबमा होला, मेरोमा देखाएन।
रिडी कसले किनेको थियो भन न। कति थियो रिडी भन न। कति नम्बर ब्रोकरको थियो किनेको?
रिडी थियो दाइ, कति नम्बर ब्रोकरको थियो भन्दाखेरि 58 छ। ए यसमा कुरी मैले रुर पो हेरेको छु रिडी।
म भन्छु।
ए 43 लेखाएको छ दाइ, 40 40। अब यो त हिजोको पो है साँच्ची।
ल 43सँग 65सँग थियो,
25,000 खाएको छ आज। 63।
43 लेखाएको छ कि छैन?
65ले पनि खाएको थियो
63को छैन, 65को
दाइ। 65 हो है, 65 गुरु नेपाल दाइ, गुरु नेपाल 65।
60,000 हो। 60,000 खाएको छ
आज।
ए बधाई।
65ले। सेल हेरौँला त 65को सेल छैन, 4,000 मात्रै छ।
अनि अपी के गर्छ? अपी कसले बेचे? अपी कसले बेचे आज?
अपी त
28ले खा कि बेचे?
28 त खान्छ नि हो, त्यसलाई जति दिए पनि खान्छ त्यसले। 28।